त्यो यात्रा ति यात्री। जीवनमा मैले थुप्रै विदेशीहरूलाई पदयात्रा गराएँ। ती ट्रेकिङहरू प्राय रमाइलो र मनोरञ्जनले भरिपूर्ण हुन्थे, तर कहिलेकाहीँ केही यात्रा त्यस्ता हुन्थे जसले मेरो मनलाई भावुक बनाउँथे। तिनै यात्राहरूले जीवनको केही महत्त्वपूर्ण पाठ सिकाए। सानो छँदा म ठुलो भएपछि के बन्छु भन्ने सपनामा रमाउने गर्थेँ। त्यही हुटुटी र उत्साहले मलाई थुप्रै उकाली ओह्राली गर्न प्रेरित गर्यो। बाल्यकालको सरल जीवनदेखि युवा अवस्थासम्मको कठोर सङ्घर्ष मैले आफ्नो अठोट र मेहनतले जितेँ। नदी खोला तरे, बगर छिचोले, जङ्घार पन्छाए, यी सबैले मेरो जीवनमा साहस र आत्मविश्वास भरिदिन्थ्यो। समयसँगै जीवनका धेरै क्षणहरू धुमिल बन्दै जान्छन्, तर केही घटना कहिले मनबाट मेटिँदैनन्। तिनैमध्ये एउटा विशेष घटना गोसाइकुण्ड यात्रा थियो। मैले गराएको त्यो यात्रा र ती यात्री मेरो मानसपटलमा रहिरहेको छ र जीवनभर रहिरहने पनि छ। गोसाइकुण्डको त्यो यात्रा मेरो लागि त्यस्तो अनौठो अनुभव थियो जसले मेरो आत्मालाई छोयो। त्यहाँको स्वच्छ हावा, चिसो पानी र हिमालले झल्किने कुण्डको सौन्दर्यले मेरो मनमा गहिरो छाप पर्यो। त्यो यात्रामा मसँग केही विदेशी यात्रा थिए। उनीहरूको उत्सुकता र संस्कृतिप्रतिको जिज्ञासा र प्रकृतिप्रतिको प्रेमले मलाई अझ प्रभावित बनायो। सन् 1997 को अप्रिल महिनामा 6 जना अस्ट्रेलियन नवयुवानहरूलाई यात्रा गराउँदै थिएँ। हाम्रो यात्रा तालिकामा काठमाडौँबाट धुन्चे हुँदै गोसाइकुण्ड पुगी 4600 मिटरको लौरी विनायक पास गरेर काठमाडौँ आउने थियो। धुन्चेबाट सुरु भएको हाम्रो यात्राले दिन प्रतिदिन रमाइलो अनुभवहरू ल्याइरहेको थियो। 6 जना अस्ट्रेलियन युवतीहरूसँग म गोसाइकुण्ड यात्रामा थिएँ। तिनीहरू निकै आत्मीय र मित्रवत स्वभावका थिए। पर्वतीय बाटाहरूमा सहजै हिँड्न सक्ने तिनीहरूको सामर्थ्य देखेर म खुसी थिएँ। मजाकमा तिनीहरू भन्थे, म नेपालमै बस्छु र नेपालमै गाइडको काम गर्छु। समुद्री सतहबाट करिब 2000 मिटर उचाइमा रहेको छ धुन्चे। यहाँबाट सुरु हुने गोसाइकुण्डको यात्रा आफैमा रोमाञ्चक र प्रेरणादायी छ। धुन्चेबाट हिमाली क्षेत्रको भव्यता सुरु हुन्छ। यहाँका हरिया जङ्गल, स्थानीय बस्ती र छहराहरूले मन लोभ्याउँछन्। यात्राको पहिलो खुट्किलोमै लाङटाङ हिमालका हिमचुलीहरूले आफ्नो स्वागत गर्दछ। अस्ट्रेलियन नवयुवनाहरू बिछिट्टै खुसी थिए। धुन्चे आसपासको वातावरण चिसो र शान्त छ। बस्तीहरूमा तमाङ संस्कृति झल्किने घरहरू र बुद्ध धर्मको उपस्थितिले धार्मिक भाव झल्काउँछ। जङ्गलको बाटोमा सुनाखरी रोडोडेन्ड्रोनको रङ्गीन फुलहरूले यात्रालाई झन आकर्षक बनाउँछ। धुन्चेबाट चन्दनबारीको यात्रामा हरिया र घना जङ्गलको आनन्द लिने अवसर मिल्छ। बाटोभरि पाइने जैविक विविधता, विशेष गरी लाली गुराँसका रुखहरू यात्रुको ध्यान खिच्छन्। चन्दनबारी पुगेपछि यहाँको प्रसिद्ध बौद्ध गुम्बा र चिज उत्पादन गर्ने उद्योग हेर्न सकिन्छ। चन्दनबारीमा बास बस्दा राति तारा झलमल्ल आकाशले यात्रुलाई मन्त्रमुग्ध बनाउँछ। बिहानको समय बादलमाथिबाट उदाउँदै गरेको घामले हिमालय चुचुराहरूमा सुनौलो रङ्ग पोत्दाको दृश्य शब्दमा बयान गर्न सकिन्न। चन्दनबारीबाट चोलाङ पाटीतर्फ जाँदा जङ्गलको बाटोबाट माथि उकालो लाग्न थालिन्छ। बाटोमा घोडाहरू र भरियाहरूले बोकेको सामान देख्न पाइन्छ, जसले यस क्षेत्रको स्थानीय जीवनशैली झल्काउँछ। उकालो लाग्दै गर्दा लाङटाङ हिमालको स्पष्ट दृश्यले यात्रालाई उत्साहित बनाउँछ। चौरी गाईको गोठहरू र मौसमी फुलहरूले यो क्षेत्रमा अद्वितीय सुन्दरता थपेका छन्। गोसाइकुण्ड 4380 मिटरको उचाइमा रहेको पवित्र ताल आफ्नो धार्मिक महत्व र प्राकृतिक सौन्दर्यको कारणले प्रसिद्ध छ। गोसाइकुण्डमा पुग्दा तालको छेउमा रहेको शान्त वातावरणले मनलाई एकदमै शीतल बनाउँछ। तालको पानी यति सफा छ कि जो कोहीले पनि आफूलाई त्यहाँको सन्तुलित प्रकृतिको अंश जस्तै महसुस गर्न सक्छन्। ताललाई घेरेर बसेका हिमालहरूले गोसाइकुण्डलाई झन दिव्य बनाउँछ। हावामा रहेका मन्त्र जस्तै लाग्ने चिसोपन र वरपर फरफर गरिरहेका बुद्ध धर्मका झण्डाहरूले धार्मिक महत्त्वलाई थप प्रस्ट्याउँछन्। साँझको समयमा त तालमा बादलको प्रतिबिम्बले सुन्दरता झन अद्भुत लाग्छ। चन्दनबारीबाट गोसाइकुण्ड 4380 मिटर उचाइमा पुग्दा हामीलाई थकान त महसुस भएको थियो, तर त्यहाँको हिमालसँग अँगालो हालेर बसेझैँ लाग्न सन्टाट र सुन्दरता हेर्दा सबै थकान हराएको थियो। गोसाइकुण्डको एउटा भट्टीमा लन्च अर्डर गरेका थियौँ। खाना पाकुन्जेल म गोसाइकुण्डको किनारतिर जान मन लाग्यो। गोसाइकुण्डको पानीले मुख धोएर त्यसमा उठेका तरङ्ग हेर्दै थिएँ। त्यही बेला मैले देखेँ एउटा भरिया एउटा पर्यटकलाई डोकोमा बोकेर आउँदै थिए। यो दृश्य मेरो लागि अनौठो र आश्चर्यजनक थियो। मैले सोधेँ, कहाँ लैजाँदै हुनुहुन्छ उहाँलाई? भरियाले जवाफ दियो, घोप्टे लैजाँदैछु। उहाँलाई उचाइको समस्या छ। यो सुनेर म अझै आश्चर्यचकित भएँ। मैले भने, यस्तो अवस्थामा उहाँलाई धुन्चे झारेर काठमाडौँ पो पठाउनु पर्छ त। भरियाले भन्यो, खोइ भनेको त हो, उसको लोग्नेले मान्दैन त के गर्नु? उही कुरा श्रीमानलाई पनि भने। पर्यटकका श्रीमानले जवाफ दिए, हामी तल घोप्टेतर्फ जाँदैछौँ, त्यहाँ पुग्दा उनी ठिक हुनेछिन्। घोप्टे लगभग 2900 मिटर उचाइमा रहे पनि उचाइको समस्या भइरहन सक्ने भएकोले यो निर्णय मलाई बिल्कुलै मूर्खतापूर्ण लाग्यो। त्यसपछि उनीहरू आफ्नो बाटो लाए। म ती श्रीमानको सोचाइलाई गहिरो आश्चर्यले हेर्दै गोसाइकुण्डको चिसो हावामा हराउँदै गइरहेको थिएँ। गोसाइकुण्डको सौन्दर्यका लागि मात्र होइन, पर्वतीय क्षेत्रको जोखिम र पर्यटकको सुरक्षाप्रति ध्यान दिनुपर्ने गम्भीर जिम्मेवारीको पाठ पनि सिकायो। एक बिरामी महिलाको उद्धार। घोप्टेमा एउटै मात्र टी हाउस छ, त्यो पनि असाध्य सामान्य। हामी पनि त्यहीँ बस्यौँ। दिउँसो डोकोमा ती महिलालाई मैले डोकोमा बोकेर ल्याउँदै गरेको बिरामी विदेशी महिला बाटोमा अगेना छेउमा बसेर आराम गरिरहेको थिइन्। उनका श्रीमानले सोचे जस्तो घोप्टेमा पुगेपछि उनलाई ठिक भएन। तिनी साह्रै कमजोर देखिन्थिन्। उनको अनुहार थकित मात्र होइन, उच्च भूभागको प्रभावले उनी कष्ट भइरहेको स्पष्ट थियो। उनका भनाइअनुसार डाक्टरले उनलाई उच्च भूभागमा नजान सल्लाह दिएका थिए। वास्तवमा उनी चन्दनबारीबाटै फर्कनु पर्ने थियो, तर उनको श्रीमानले जिद्दी गरेर उनलाई यो जोखिमपूर्ण यात्रामा लिएर आएको रहेछन्। उनलाई रातभर सन्चो भएन। उनलाई बान्ता पनि भयो, ज्वरो पनि थियो। मेरो अस्ट्रेलियन केटीहरूले पनि उनलाई खुबै निगरानी गरिरहे। ओखती खुवाउने, तातो पानी पिलाउने र अन्य आवश्यक सहयोग गरिरहे। बिहानसम्म पनि ठिक भएको थिएन। घोप्टे भन्ने ठाउँमा न हेलिकप्टर ल्याउने सुविधा थियो, न भरियाहरूको सहयोग पाइन्थ्यो। अप्ठ्यारो भूभाग र अत्यन्त चिसो वातावरणमा ती बिरामी महिलाको अवस्था देखेर मेरो मन विचलित भयो। उनीहरू बिना गाइड यात्रा गरिरहेका थिए। ती अस्ट्रेलियन केटीहरूलाई यात्रा गरिरहेको सन्दर्भमा मेरो पनि आफ्नै जिम्मेवारी थियो। उनीहरूको सुरक्षा र सुखद यात्रा मेरो प्राथमिकता थियो, तर मेरो अन्तरात्माले भन्यो, महिलाको उद्धार नगरी अघि बढ्न सकिँदैन। ठाडोपाटी नजिक आर्मी क्याम्प छ, त्यहाँसम्म पुगेर यो कुरा आर्मीलाई जानकारी गराउन सके हेलिकप्टर मगाउन सकिन्थ्यो र उनलाई तत्कालै काठमाडौँ लान सकिन्थ्यो। मैले यो कुरा बिरामी महिलाको श्रीमानलाई राखेँ। उनी राजी भए। मैले ती बिरामीको उद्धार गर्ने बारे मेरो समूहलाई भने, म छिटो गरी ठाडेपाटी पुगेर उद्धारको व्यवस्था मिलाइदिन्छु, तपाईँहरू नास्ता खाएर बिस्तारै आउँदै गर्नु, हामी त्यही भेटौँला। उनीहरू सहमत भए। त्यसपछि 3 घन्टा हिँडेर सैनिक क्याम्पमा पुगेँ। त्यहाँ पुगेर मैले ती महिलाको गम्भीर अवस्थाबारे जानकारी गराएँ। सैनिक टोलीले तुरन्त उद्धारको व्यवस्था गर्यो। बाटो साँधुरो र उकालो थियो। उनीहरूले तिनलाई स्ट्रेचरमा राखेर नजिकको स्वास्थ्य चौकीसम्म ल्याए। हेलिकप्टर आयो, उनीहरू हेलीमा गए, हामी हिँडेर काठमाडौँ फर्क्यौँ। यसरी ती महिलाको जीवन बचाउन सफल भइयो। यो घटनापछि मैले ठूलो सन्तोषको अनुभूति गरेँ। मलाई कसैले धन्यवाद दिनु परेन, मेरो मनले नै आफैलाई धन्यवाद दियो। त्यो दिनको मेरो सहयोगले मलाई दुई महत्त्वपूर्ण सन्देश दिएको महसुस भयो। पहिलो, नेपालीहरूले विपद पर्दा विदेशी पाहुनालाई जोगाउन आफ्नो ज्यानको पनि प्रवाह गर्दैनन् भन्ने सन्देश अन्तर्राष्ट्रिय स्तरमा फैलियो। दोस्रो, यसले नेपालको इमान्दार, सहयोगी र आत्मीय संस्कृतिको झलक विदेशीहरू समाज पुर्यायो। त्यो दिनको अनुभवले मलाई फेरि एकपटक मानवताको महत्त्वको पाठ पढायो। यात्राको दौरानमा देखिएको विपदले एउटा नयाँ अध्ययन थप्यो, जसले मलाई अझ जिम्मेवार, संवेदनशील र परिपक्व बनायो। एक अनौठो संयोग। 2019 को मार्च महिनातिर मैले होटल हिमालयन स्विट होम सञ्चालन ल्याएँ। सुरुको अवस्था भएकोले व्यवसाय सामान्य रूपमा चल्दै थियो। म आफ्नो कामहरूमा व्यस्त थिएँ। एक दिन म लबीमा बसिरहेको थिएँ। अग्र रूपमा कोठा बुकिङ गरेका 3 जनाको समूह आइपुगे। त्यही बेला अचानक एउटा महिलाले मेरो ध्यान तानिन्। उनको अनुहार अलि परिचित लाग्यो, तर ठ्याक्कै सम्झन सकिनँ। उनलाई कतै देखे जस्तो, भेटे जस्तो र उनीसँग संवाद भए जस्तो लागिरह्यो। उनीसँग उनका श्रीमान र सानी छोरी पनि थिए। कौतूहलताले म उनीतर्फ अघि बढेँ। कुरा गर्दै जाँदा थाहा भयो उनी त्यही बिरामी महिला थिइन् जसलाई मैले उद्धार गर्न सहयोग गरेको थिएँ। यो पटक उनी श्रीमान र छोरीसँग आएकी थिइन्। ती महिला अहिले निकै स्वस्थ र प्रसन्न देखिन्थिन्। त्यो बेला उनलाई उद्धार गर्ने म हो भन्ने कुरा थाहा भएपछि मलाई अँगालो हाल्दै आँसु झार्न थालिन्। उनका आँसुमा गहिरो कृतज्ञता झल्किरहेको थियो। त्यो क्षण मेरो लागि पनि अत्यन्त भावुक र सम्झना लायक बन्यो। उनले भनिन्, त्यो दिन तपाईँ नभएको भए म बाँच्ने थिइनँ। तपाईँकै कारण आज म मेरी छोरी र परिवारसँग छु। मैले हाँस्दै भने, म त केवल मेरो कर्तव्य गरिरहेको थिएँ। तपाईँको जीवन बचाउन पाएकोमा म पनि कृतज्ञ छु। त्यो क्षणले मलाई भित्री रूपमा छोयो। मैले उनको जीवन बचाउन कुनै स्वार्थ वा प्रतिफलको अपेक्षा राखेर सहयोग गरेको थिइनँ, तर उनी मेरो होटलसम्म धन्यवाद दिन आइपुगेकी थिइन्। त्यस घटनाले मलाई एउटा ठुलो पाठ सिकायो। संसारमा सबैभन्दा ठुलो धन्यवाद आत्मसन्तोष हो। यदि हामी कुनै स्वार्थ बिना शुद्ध मनले सहयोग गर्न तयार हुन्छौँ भने त्यो सहयोग कुनै न कुनै रूपमा हामी कहाँ नै फर्केर आउँछ। त्यो संयोगले मलाई मानवताको गहिरो महत्त्व र निर्लिप्त सेवाको मूल्य सिकायो। जिन्दगीमा यस्तो अनौठो संयोग कहिलेकाहीँ मात्र आउने गर्छ, तर यसले जीवनभरको प्रेरणा दिन्छ। पर्यटन संस्कार र हामी नेपाली। नेपालीहरूले आफ्नो संस्कार र आतिथ्य इमान्दारीले सधैँ पर्यटकहरूको मन जित्दै आएका छन्। यहाँ आउने पर्यटकहरू नेपालका मैला पहाड र तराईको प्राकृतिक सौन्दर्यमा मात्र मोहित हुँदैनन्, उनीहरू हाम्रो आत्मीय स्वागत र हार्दिक व्यवहारबाट पनि प्रभावित हुन्छन्। नेपालको सान्दर्भिकता यसैको माध्यमबाट संसारभरि फैलिएको छ। इमान्दार र निस्वार्थ स्वभाव हामी नेपालीहरूको संस्कृति सामूहिकतामा आधारित छ। हाम्रो संस्कारले अतिथि देवो भव भन्ने मान्यता बोकेको छ। अतिथिलाई भगवान समान मान्ने हाम्रो परम्परा नै नेपाललाई संसारभरि चिनाउने प्रमुख विशेषता हो। म केही समय युरोप र अमेरिकामा बसेँ। त्यहाँ मैले उनीहरूको संस्कार र संस्कृति नजिकबाट बुझ्ने अवसर पाएँ। पश्चिमीहरूले जीवनमा व्यक्तिवादी सोचलाई महत्त्व दिन्छन्। उनीहरू प्राय 20 वर्षको उमेरमा नपुग्दै परिवारको स्नेहपूर्ण घेराबाट बाहिर निस्केर आफ्नो बाटोमा हिँड्न सुरु गर्छन्। उनीहरू स्वतन्त्र र आत्मनिर्भर हुन खोज्छन्। तर त्यो व्यक्तिवादको बीचमा पनि उनीहरूमा सेवाभावको गहिरो उपस्थिति देखिन्छ। मेरो अनुभवमा इटालियनहरू विशेष गरी धेरै उदार र सहयोगी थिए। उनीहरूले मलाई एकदमै आत्मीयताको साथ सहयोग गरे, जसले पश्चिमी संस्कृतिको नयाँ पक्ष उजागर गर्यो। हामी नेपालीहरूको संस्कार र उनीहरूको संस्कृति बीच केही भिन्नता छन्, जहाँ उनीहरूमा व्यक्तिगत स्वतन्त्रता प्रमुख छ। हामी नेपालीहरू सामूहिक भावना र पारिवारिक नाता सम्बन्धलाई प्राथमिकतामा राख्छौँ, तर दुवै संस्कृतिमा सेवाभावको महत्त्व भने समान छ। नेपाली संस्कार र हाम्रो आतिथ्य भावना मात्र हाम्रो पर्यटनको पहिचान हो। विदेशी पाहुनालाई आत्मीयता र इमान्दारीपूर्वक सेवा गर्दा उनीहरूले नेपालको सुन्दरतासँगै नेपालीपनलाई हृदयमा लिएर फर्कन्छन्। यही भावना नेपालको पर्यटन क्षेत्रलाई अझ मजबुत बनाउने आधार हो। हाम्रो संस्कार, हाम्रो आतिथ्य र हाम्रो इमान्दारी नै नेपालको चिनारी हो। यसलाई जगेर्ना गरेर मात्र हामी पर्यटनको माध्यमबाट विश्वसँग जोडिन सक्छौँ। नेपालका हिमाल र पहाड जति अग्ला छन्, हाम्रो संस्कार र इमान्दारी पनि त्यति नै उच्च छ। नेपाल अनुपम सौन्दर्य। नेपालको हिमाल, पहाड र तराईले दिएको अनुपम सौन्दर्य संसारभरिकै लागि अद्वितीय छ। संसारकै सर्वोच्च शिखर सगरमाथादेखि मनमोहक तराईको मैदानसम्म नेपालको भौगोलिक विविधताले मात्र होइन, यहाँको सांस्कृतिक सम्पदाले पनि पर्यटकहरूको मन जित्छ। यही कारणले लाखौँ डलर खर्च गरेर पर्यटकहरू नेपाल घुम्न आउँछन्। नेपालमा रहेका हिमाली दृश्य, हरिया पहाड, हिमालको काखमा बसेका गाउँहरू, प्राचीन मठ मन्दिर र संस्कृतिले भरिएका सहरहरू संसारको लागि प्रेरणादायक छन्। लुम्बिनीमा गौतम बुद्धको जन्मस्थलदेखि पोखराको फेवाताल, चितवनको जङ्गल सफारीदेखि मुक्तिनाथको धार्मिक यात्रा, यी सबैले नेपाललाई विश्व पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनाएका छन्। तर हामीले यी अनुपम सम्पदालाई संरक्षण गर्ने जिम्मेवारी बिर्सनु हुँदैन। प्राकृतिक सम्पदा, सांस्कृतिक धरोहर र हाम्रो आतिथ्यको परम्परा जोगाउनु हाम्रो दायित्व हो। हामीले यी धरोहरलाई सुरक्षित राख्न सकेनौँ भने पर्यटन क्षेत्र कमजोर हुनेछ, जसले देशको अर्थतन्त्र र पहिचानलाई नकारात्मक असर पार्न सक्छ। इमान्दारिताको शक्ति। यस यात्राले मलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। हामीले आफ्नो कर्म निष्ठापूर्वक गरे, आत्मबल र इमान्दारी कायम राख्यौँ भने त्यसले हाम्रो यात्रा हाम्रो मात्र होइन, हाम्रो मुलुकको पहिचान र इज्जतलाई पनि माथि उठाउँछ। हामी नेपालीमा आत्मबल, सहयोगको भावना र इमान्दारीले भरिएको संस्कार छ। यही हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। हाम्रो अनुपम सौन्दर्यसँग इमान्दार कर्म, सेवाभाव र संस्कारको निरन्तरता कायम राख्न सक्ने हो भने निश्चय नै हाम्रो भविष्य उज्जवल छ। नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदा जति अनुपम छ, हामी नेपालीको इमान्दारी र अतिथि सेवा पनि त्यति नै अद्वितीय छ। यी विशेषताहरूलाई जीवन्त राखेर हामीले नेपालको पहिचानलाई विश्वभर फैलाउन सक्छौँ।